तपाईहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ परमेश्वरले। त्यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र यस संसारमा आजभन्दा 2026 वर्ष अगाडि यहाँ पठाउनु भयो। किन पठाउनु भयो? जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरूले अनन्त जीवन पाउनेछन्। आमेन। अनन्त जीवन पाउनको लागि परमेश्वरले आफ्नो पुत्र यस संसारमा पठाउनु भएको। आमेन। ल, कतिजना अलि हल्ला नगर्नु है त। आज 2025 को 25 डिसेम्बर येशू प्रभु यस संसारमा मानव रूप लिएर आउनुभएको यस पावन अवसरमा आयोजित यस क्रिसमस कार्यक्रममा उपस्थित आदरणीय सबैजना अतिथिज्यूहरू, हाम्रा विश्वासीजनहरू, पास्टर, एल्डर, डिकनज्यूहरू सबैलाई क्रिसमस 2025 को शुभकामना छ। आमेन। सबैजनालाई शुभकामना छ। आज यस आशिषमय र रमणीय दिनले हामी सबैमा, तपाईहरूमा खुसी, आनन्द, शान्ति, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको साथसाथै उन्नति र परमेश्वर र हामीहरू बीचको सम्बन्ध अझै घनिष्ठ, अझै बलियो र अझै पवित्र हुन सकेको होस्। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, त्यसैले हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। आमेन। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। उहाँको प्रेम, परमेश्वरको प्रेम चाहिँ यसैमा अनि प्रमाणित हुन्छ कि हामीहरूको निम्ति, हामीहरू पाप र अधर्मको बाट छुटकाराको निम्ति उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई तपाईँ र मेरो निम्ति पठाइदिनु भयो। उहाँले कन्या मरियमको कोखबाट जन्म लिनुभएको हो। उहाँको जन्म र उहाँमाथिको विश्वास र भरोसाले हामीमाथि अनन्त जीवन, हामीलाई अनन्त जीवन पाउने सुवर्ण अवसर हामीले पाएका छौँ। सुवर्ण अवसरको ढोका उहाँले खोलिदिनु भएको छ र परमेश्वरलाई हामी धन्यवाद चढाउनुपर्छ। उहाँको जन्मदिनको सम्झनामा आयोजित यस कार्यक्रमले हामी सबैलाई र विशेष गरेर तपाईँहरूमा शान्ति, आनन्द र खुसी ल्याउन परमेश्वरलाई असल लाग्यो र येशू ख्रीष्टलाई हाम्रो निम्ति उहाँले दिनुभयो। त्यसैले आजको दिनले हामीलाई अझै ख्रीष्टलाई राम्रोसँग चिन्न, बुझ्न र उहाँसँगको सम्बन्धलाई एउटा नयाँ अध्यायबाट सुरु गर्न आजको यस जन्मदिनको अवसरमा आयोजित भव्य समारोहले तपाईहरूमा ऊर्जा, खुसी, उत्सुकता र पवित्र जीवन जिउने एउटा आशा र प्रेरणा ल्याउन सकेको होस्, यो मेरो शुभकामना छ। आमेन। यो येशू ख्रीष्ट भन्ने व्यक्ति जसले संसारलाई नै एउटा अचम्म पार्नुभयो र उहाँको जन्मको बारेमा यशैया भन्ने अगमवक्ताले येशू ख्रीष्ट जन्मनुभन्दा 740 वर्ष अगाडि अगमबाणी बोलेका थिए, एउटा भविष्यवाणी गरेका थिए। कहिले? येशू ख्रीष्ट जन्मेको अहिले 2026 वर्ष भयो, 2026 एडी भनेको एनो डोमिनी। येशू ख्रीष्ट जुन दिनमा जन्मन भयो त्यसपछि उहाँ यो एडी सुरु भयो र त्योभन्दा अगाडि बिसी थियो, बिफोर क्राइस्ट। र क्राइस्ट आउनुहुन्छ भन्ने कुरा पहिले नै अगमबाणी बोलिएको थियो र 740 बिसी बिफोर क्राइस्ट आउनभन्दा अगाडि यो कुरा भनिएको थियो। के कुरा म भन्छु।
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछ र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। इम्मानुएल उहाँको नाउँ भनेको चाहिँ परमेश्वर हामीहरूसँगै, परमेश्वर तपाईँ र मेरोसँगै। उहाँको नाम के? इम्मानुएल, येशू ख्रीष्ट। अनि अर्को ठाउँमा यशायाकै पुस्तकमा के भनिएको छ भने, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ। जन्म भइसक्यो, अहिले 2026 वर्ष भइसक्यो। हाम्रा निम्ति एउटा छोरा दिएको छ। यशाया 9:6 यसरी लेखिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। अनन्तका पिता, शान्तिका राजकुमार, र उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिल्यै पनि हुने छैन। उहाँको शान्तिको अन्त्य र उहाँको शासनको अन्त्य पनि कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ भनेर पहिले नै येशू ख्रीष्ट जन्मनुभन्दा 740 वर्ष अगाडि नै यसरी भविष्यवाणी गरिएको थियो, बोलिएको थियो। मिका भन्ने पुस्तक छ बाइबलमा, तपाईँले पल्टाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसको 5 अध्यायको 2 पदमा यसरी भनिएको छ, तर ए बेथलेहेम एप्राता, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट एकजना निस्कनु हुनेछ जो इस्राएलका शासक हुनुहुनेछ। इजरायल भनेको अनन्तको राज्य। तपाईँले यसो विचार गर्यो भने इजरायलमा येशू ख्रीष्ट जन्मनु भएको हो र यसलाई मान्छेहरूले अन्त्य गर्न सक्छन्, तर यसको अन्त्य कहिल्यै पनि हुने छैन भनेर बाइबलले भनेको छ। र इजरायलका राजा, इजरायलको त वास्तवमा इजरायल भनेर स्वर्गलाई भनिएको हो, यसको राज्यको शासनको कहिले पनि अन्त्य हुने छैन भनेर, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यसरी आज एउटा गोठको जन्मदेखि लिएर येशू ख्रीष्टले संसारका सारा मानिसहरूका महलसम्म हर्ष ल्याउने, आनन्द ल्याउने र उल्लासको यो खुसीको दिन मनाउने मानिसहरूको आशा र भरोसाको दिन हुन भएको छ क्रिसमसको दिन। किनकि ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मनु भएको हो। अर्को अर्थमा भनौँ, ख्रीष्ट मर्नको निम्ति जन्मनु भएको हो। आज जन्मको दिन मनाउँदै गर्दा उहाँ मरणको कुरा आयो। यदि ख्रीष्ट नमरेको भए उहाँको जन्मको अर्थै हुँदैन थियो, किनकि ख्रीष्ट संसारका सारा पापीहरूको निम्ति मर्न आउनुभएको हो। हामीले मर्नुपर्ने मरण, हामीले पाउनुपर्ने दण्ड भोग्नको लागि ख्रीष्ट आउनुभएको हो। किनकि मानिस जस्तोसुकै पाप र अधर्म गरे पनि त्यसलाई स्वीकार गरेर आफ्नै निम्ति कोही पनि मर्दैन। यदि मरिहाले पनि हामी जस्ता पापी मान्छेहरू मरेर त्यसले उद्धार ल्याउँदैन। पाप र धर्मको चाहिँ खाडल छ त्यहाँ एउटा। ख्रीष्ट धर्मी हुनुहुन्छ, उहाँले मानव रूप लिएर आउनुभयो, 100% हामी जस्तै हो र उहाँ 100% परमेश्वरको पुत्र पनि हो, किनकि उहाँ कन्या मरियमको कोखबाट जन्म लिएर आउनुभयो, पवित्र भएर जन्म लिएर आउनुभयो। तर तपाईँ र म त्यस्तो पवित्र होइनौँ। तपाईँ र म आमा बाउको कोखबाट जन्मेर आएको। हामी जन्म लिएर आयौँ, हामी आमा बाउका स्वभाव गुण, पिता पुर्खाका ती पाप र अधर्महरू पनि सँगै हामी ब्लडबाटै, जिनबाटै बोकेर आएका छौँ। हामी पवित्र हुँदैनौँ। तर पवित्र हुने एउटा बाटो ख्रीष्टले दिनुभयो। ख्रीष्ट पवित्र हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो र उहाँ मेरो निम्ति मर्नुभएको भनेर जसले स्वीकार गर्छ त्यसलाई अनन्त जीवन हुनेछ भनेर ख्रीष्टले भन्नुभएको। यो उद्देश्य नै लौ भयो।
तिमीहरूले पाप गर्यौ, तर अब उपरान्त तिमीहरूले नगर, तिमीहरूका निम्ति म मर्दिन्छु क्रुसमा, र तिमीहरूका निम्ति मलाई स्वीकार गर, मेरो निम्ति मरेको भने अब उपरान्त यस्ता गल्ती, यस्ता भुल, पाप र अधर्म नगर। यदि तिमीहरूले अझै पनि यसो गर्नेछौ भने तिमीहरूले अनन्त जीवन पाउनेछौ भनेर ख्रिस्टले भन्नुभयो। यो नै सबैभन्दा महत्त्वपूर्ण सुसन्देश हो। आफ्ना भुल गल्तीहरूलाई स्वीकार गर्ने, पश्चाताप गर्ने, मैले गल्ती गरेँ भनेर पश्चाताप गर्ने र त्यो बाटो छोडिदिने, युटर्न हुने। यसरी गएछ भने अब छोडिदिएर नयाँ बाटो, असल काम, भलाइ, उद्धार, प्रेम, हैन? रिस गर्थ्यो त अब प्रेम गर्ने, चोर्दै हिँड्थ्यो त उसले अब के गर्ने, काम गरेर खाने, हैन? लुट्थ्यो अब नलुट्ने, एउटा पुरानो जीवनलाई छोडेर नयाँ जीवन सुरुवात गर्ने यो अवसर, प्रेमको दिन, खुसीको दिन, प्रेरणा र उत्साहको उमङ्गको दिन आज हुन सकेको होस्। विश्वको जनसङ्ख्याको झन्डै 8.2 अरब 2 बिलियन, 8.2 बिलियन अरब जनसङ्ख्या, 8.2 बिलियन मध्ये क्रिस्चियनको जनसङ्ख्या 2.4 बिलियन छ, 2.4 अरब। र क्रिसमस चाहिँ जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्साले मनाउने चाड हो यो। दोस्रोमा इस्लाम छन् 1.9 बिलियन मान्छे, धेरै ठुलो सङ्ख्या छ इस्लामीहरूको पनि, 24.1% जनसङ्ख्याको, 30% क्रिस्चियनहरू छन् भने 24.1% चाहिँ मुस्लिमहरू बसोबास गर्छन् यो विश्वमा। अनि सेकुलर चाहिँ तेस्रो नम्बरमा पर्छ, 1.8 बिलियन, 15% चाहिँ सेकुलर मान्छेहरू, कोही धर्मै मान्दिन भन्ने मान्छेहरू भने हिन्दू 1.2 बिलियन 15% छन्। यसरी अनि बुद्धिस्टहरू चाहिँ 500 मिलियन, 7% बुद्धिस्टहरू रहेछन् टोटल जनसङ्ख्याको। यो पर्व सबैभन्दा व्यापार हुने पर्व पनि हो क्रिसमस चाहिँ। ठुलो जनसङ्ख्या, यो जनसङ्ख्याको ठुलो भागले मात्रै मनाउँदैनन् कि सारा संसारका मान्छेहरूले, हिन्दू होस्, बुद्धिस्ट होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, सबैले नै यो चाडलाई मनाउँछन्। किनकि क्रिस्चियनहरूको मात्रै पेवा होइन। यदि ख्रिस्टलाई चिन्यो भने त्यो चाहिँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण भाग हुनेछ। किनकि ख्रिस्ट मानिसहरूका निम्ति आफैलाई अर्पण गरेको उहाँले, र उहाँलाई मारेर पनि 3 दिनको दिनमा बौरेर आएको, बौरेर मात्रै आएन, सारा मानिसहरूको बिचबाट उहाँ उचालिएर उचालिँदै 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 माथि जानुभएको र फेरि भन्नुभयो उहाँले, म फेरि एक दिन आउँछु त्यो न्यायको दिनमा। जसले विश्वास गर्छन् ती जसरी म मृत्युलाई जितेर यसरी उचालिएर लगेको छु र ममाथि विश्वास गर्ने पनि मलाई त्यसरी नै उचाली लानेछु। उहाँको प्रतिज्ञा हो यो। यसैलाई समाएर हामीले क्रिसमस मनाउने गर्छौँ। अब हामीले विशेष गरेर क्रिसमसको समयमा येशू ख्रिस्टको बारेमा भविष्यवाणीदेखि लिएर दोस्रो आगमनसम्म, उहाँले भन्यो नि 740 वर्ष अगाडि ख्रिस्ट एउटा यस्तो कन्याको गर्भबाट जन्म लिएर आउनेछ, यसलाई सबैले खेदो गर्नेछन्। ख्रिस्ट सत्य हो, सत्यलाई त्यति सस्तो छैन, निकै दुःख र कष्ट सहनुपर्छ। त्यसैले उहाँलाई चिन्नु जान्नु र ठुलो कुरा हो र उहाँलाई स्वीकार गर्नु। त्यसैले उहाँको भविष्यवाणीदेखि लिएर आगमनसम्मका सम्पूर्ण कुराहरूको बारेमा हामीले यस समयमा वर्णन गरिन्छ। यसै गरी विभिन्न क्रिसमसका मनोरञ्जनात्मक कार्यक्रमहरू समेत गरी खुसी र आनन्दमा मनाई उहाँलाई धन्यवाद दिन्छ। यस कार्यक्रममा मैले अघि नै भने, परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ र तपाईँ र मैले पनि प्रेम गर्नुपर्छ। संसार प्रेममा अडेको छ। यदि प्रेममा प्रेम भएन भने अहिले भर्खरै जेसुकै हुन सक्छ। यदि त्यसले प्रेम सेलायो भने सँगै हिँडेको साथीले घुचाटेर उतिखेर मारिदिन सक्छ, घुचाटेर खोलामा भिरमा धकालिदिन सक्छ। त विश्वास र प्रेममा अडेको यो संसार हो। त्यसैले हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ र परमेश्वरले पनि तपाईँ र मलाई प्रेम गर्नुभयो। आफ्ना पुत्र उहाँले सुम्पिदिनु भयो। प्रेम कसले आफ्नो जीवनै अर्पण गर्नभन्दा ठुलो प्रेम के होला? मानिसले मैले तपाईँलाई प्रेम गर्छु त भन्यो, तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ, तपाईँलाई के चाहिन्छ, के कति चाहिन्छ, सबै कुरा म दिन तयार छु भन्ला कसैले। र एउटा गरिबले केही पनि नहुनेले के भन्ला, मसँग केही पनि छैन, म तपाईँलाई के दिउँ उपहार, म तपाईँको निम्ति पर्यो भने मेरो ज्यान दिन तयार छु भनेर एकजनाले भन्यो भने त्यो एक अरब दिने मान्छेको प्रेम ठुलो कि त्यो ज्यान दिने मान्छेको प्रेम ठुलो? यसो हेर्दा त्यो ज्यान दिने मान्छेको, जसले आफ्नो जीवनलाई अर्पण गर्न सक्छ आफ्नो साथीको निम्ति, उसले नै बढी प्रेम गरेको हुन्छ, होइन त? आज तपाईँ र मैले पनि एकले अर्कालाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ। हामी रित्तै आयौँ, रित्तै जान्छौँ, लानु केही पनि छैन। त खालि लान्छौँ त हाम्रो सम्बन्ध यदि परमेश्वर हुनुहुन्छ भनेर कसले विश्वास गर्छ भने त्यो नै आशा लिएर ऊ जान्छ, होइन भने ऊ तडपिएर छटपटाएर नै मरेर जान्छ। र बाइबलले त भन्छ हामी कहिल्यै पनि मर्ने छैनौँ। हामी यो शरीरलाई छोड्छौँ तर हाम्रो आत्मा परमेश्वरसँग सुरक्षित हुनेछ, किनकि हामी शरीरमा बाँचेका होइनौँ, हामी आत्मा हो। आत्मा निस्केर जाने बित्तिकै मबाट मेरो आत्मा निस्केर गयो भने के हुन्छ? म मुर्दा हुन्छु। मेरो शरीर तपाईँहरूलाई घाँडो हुन्छ, अहिले भर्खर लिएर जानुपर्छ र जलाउने हो कि गाड्ने हो कि के गर्नुपर्छ। तर त्यो बहुमूल्य आत्मा परमेश्वरलाई मनपर्ने त्यो हो। यदि त्यसले नै हो स्वीकार गर्ने। अब यसो विचार गरौँ न, संसारमा कति खरब खरब जीवजन्तु होलान्, एपहरूदेखि लिएर हात्तीदेखि लिएर बाघदेखि लिएर बाख्रादेखि लिएर भेडादेखि लिएर कति छन्। तिनीहरूले माया पनि गर्छन्, आफ्ना छोराछोरी पनि पाउँछन्, सबैले आफ्ना सन्तान पनि जन्माउँछन्। तर तिनीहरूभन्दा र हामीमा यति मात्र फरक छ कि हामीले परमेश्वर खोज्छौँ, यो पछि अर्को जीवन छ भनेर खोज्छौँ, ईश्वर भनेर खोज्छौँ। तिनीहरूले ईश्वर खोज्दैनन्। त्यसैले तपाईँ र म तिनीहरूभन्दा उत्कृष्ट हौँ। मानव जाति परमेश्वरको स्वरूप, परमेश्वरको सृष्टि। आमेन। यो हो हामीले जान्नुपर्ने कुरा। हामी बहुमूल्य हौँ। तपाईँ बहुमूल्य हुनुहुन्छ, एकदमै तपाईँ हिराभन्दा मोतीभन्दा बहुमूल्य हुनुहुन्छ। यदि तपाईँले अझै प्रभुलाई चिन्नुभयो र तपाईँलाई सृष्टि गर्ने सृष्टिकर्तालाई, तपाईँलाई जसले जन्म दिनुभयो, जसको हातमा तपाईँको जीवन छ, मृत्यु छ, उसलाई चिन्नुभयो भने त तपाईँ र मेरो जीवन अझै बहुमूल्य हुनेछ। आमेन। अन्त्यमा परमेश्वर र मानिस बीचको सम्बन्ध पुनर्स्थापित गर्न, मानिस र परमेश्वरको बीचको सम्बन्धलाई पुनः फेरि राम्रो बनाउनको लागि ख्रीष्ट येशू आउनुभयो। धेरै मान्छेले के भन्छ, कहाँ ईश्वर छ, को मरेर के अरे उठेर आएको छ र मैले पत्याउने, ए खा पी मोज मस्ती गर भइगयो नि, अहिले यति नै हो जीवन भनेको, के बढी कुरा गरेको भनेर मान्छेहरूले भन्छन्। तर येशू ख्रीष्ट उहाँ कन्याबाट आउनुभयो, यो नै अचम्म भयो। कन्याले जन्मायो भने के हुन्छ थाहा छ तपाईँहरूलाई? कति बेइज्जत हुन्छ होला परिवारमा, होइन? ओहो हो, यसको त अनुहार पनि नहेरौँ भन्छन् होला। तर त्यो आजभन्दा 2000 वर्ष अगाडि मरियम गर्भवती भएर, कन्या गर्भवती भएर बच्चा जन्माउन ऊ कति अपहेलित भएको थियो होला, मान्छेको हेराइ कस्तो भएको थियो होला। तर पनि उहाँले त्यो स्वीकार गर्नुभयो र जन्म दिनुभयो। उहाँको जन्म मात्र होइन, अचम्मको जन्म मात्र होइन, उहाँ जब 8-9 वर्ष हुनुभयो त्यसपछि उहाँले अचम्म रूपले परमेश्वरको अचम्मको काम गर्न थाल्नुभयो, बोल्नुभयो, म परमेश्वरको पुत्र हो भन्नुभयो। अझ उहाँले जन्मैदेखिका अन्धाका आँखा, तिमीहरू के खोज्छौ? म हेर्न चाहन्छु। ल हेर तिमीले भन्नु। मान्छे उफ्र्यो, हेर्यो। जन्मै लङ्गाडो जन्मेको मान्छे हिँड्यो। तिमीले के खोज्छौ? म हिँड्न चाहन्छु। ल हिँड, हिँड्यो। यो त मान्छे त यो अचम्मको छ त, मान्छे त उसबाट जन्मेको होइन, यसले त अचम्मको काम गर्छ। ए हेर्दा मान्छे हो, तर उहाँले मान्छेले गर्ने काम होइन। मैले उठ भने उठ्छ?
गाह्रो होला। त म परमेश्वरमा अति उहाँको प्रिय छु भने त प्रार्थना गरेर होला, मैले त अलिअलि त उठ्छन् मैले गर्दा नि, होइन, तपाईँहरूले गर्दा नि उठ्लान्, तर ख्रिस्टले जस्तो होइन। कति भूतात्माले जकटिएका मान्छे, बिरामी भएर आशा गुमाएका मान्छेले फेरि जीवन पाएर अनि येशू सत्य हुनुहुरहेछ, प्रार्थनाले काम गर्दो रहेछ भन्ने मान्छेहरू छन्। त्यसैले उहाँले भन्नु मात्र भएन, उहाँले मृत्युलाई मरेर पनि उहाँ चिहान खोलेर आउनुभयो। उहाँ जीवितै हुँदा पनि मरेको मान्छेलाई उठ भनेर उठ्यो, निको भयो। उहाँ कहाँ जो जति आए सबै चङ्गाई भए। यसैले त उहाँ प्रभु हो। उहाँले गर्न नसक्ने काम गरेकोले त उहाँ काम गर्न सक्ने हो, परमेश्वर हो। मान्छेले गर्न नसक्ने काम गरेर त उहाँ परमेश्वर कहलाइनु भएको हो, होइन र? हो। त्यसैले उहाँले भनेको कि जो जसले विश्वास गर्छन् तिनीहरूले मैले गरेका भन्दा पनि ठुला काम गर्नेछन्। तिनीहरूले भूत धपाउनेछन्, तिनीहरूले बिरामीलाई निको बनाउनेछन्, अनि तिनीहरू मरेकालाई नै उठाउनेछन्। मैले भन्दा पनि ठुला काम गर्नेछन् येशू ख्रिस्टले भनेको। त्यसैले मैले पनि मरेकोलाई उठ, कहिलेकाहीँ उठ भनौँ कि भन्ने जस्तो लाग्छ है, गइन्छ। मरेकोलाई उठ भनेर त मैले भनेको छैन, बिरामीलाई त धेरैलाई निको बनाएँ प्रार्थना गरेर। आमेन। ल, अन्त्यमा मैले भन्दै थिएँ, उहाँ मानिसहरूलाई का पाप बोकेर पवित्र थुमाको रूपमा आफैलाई क्रुसमा अर्पण गर्नुभयो। उहाँ अपमान, थुकाई, कुटाई खानुभयो, मारिनुभयो र गाडिनुभयो। तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँले मृत्युलाई माथि पनि विजय प्राप्त गर्नुभयो। हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो र हामीलाई जीवन दिनुभयो। अब जतिले उहाँलाई विश्वास गरी ग्रहण गर्छन् तिनीहरूले अनन्त जीवन पाउनेछन् भनेर बाइबलले भनेको छ। आज भन्नुपर्ने सुसन्देश तपाईँहरूलाई यही हो कि यदि तपाईँहरूले साँच्चै नै भित्र हृदयदेखि नै ख्रिस्टलाई चिन्नुभयो भने तपाईँले अद्भुत कुरा पाउनुहुनेछ। स्वार्थले होइन, लोभले होइन, कसैले मलाई माया गर्छ कि भनेर होइन, कसैले मलाई पैसा दिन्छ कि भनेर होइन, अथवा विदेशीले डलर दिन्छ कि भनेर होइन। तपाईँले हृदयको भित्र अन्तस्करणबाट ख्रिस्ट को हो र उहाँ किन मरेको भन्ने कुरा बुझ्नुभयो भने यसले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। यो नै जीवनको ठुलो उपहार हो। यही उपहार तपाईँहरूलाई आज म दिन चाहन्छु। आमेन। Merry Christmas.